हेलो, नमस्ते नमस्ते। आज चाहिँ हामी उदयपुर जिल्लाको चौडनगढी नगरपालिकादेखि हामी माथि भाेजपुर जाने बाटो चाहिँ तपाईँको बिच बाटोमा तपाईँको जङ्गलको बिचमा तपाईँको रुख ढलेर बाटो अवरुद्ध भएको छ। आज हामी चाहिँ इटहरीदेखि तपाईँको भाेजपुर जाने बाटैमा बिच बाटैमा तपाईँको रुख ढलेर तपाईँको यहाँ प्यासेन्जरहरूलाई एकदम गाह्रो शास्ति परेको छ।
चुरोट खाने मान्छेहरू चाहिँ फिटिक्कै मन पराउँछ।
न रोड राम्रो छ हेर्नु तपाईँको बर्खायाममा यति गाह्रो छ बर्खायाममा।
त्यसरी पनि भोज भन्छ नि।
के गर्ने, यो प्रकृतिको नियमै होला भन्नु पर्यो।
यता फर्किनु न,
यसरी बिच बाटोमै तपाईँको आएर जङ्गलको बिचमा तपाईँको न तपाईँको खाना खाजाको सुविधा छ, यति गाह्रो छ कि तपाईँको बच्चाको आमाहरू तपाईँको यति हेर्नु बिहान 4 बजी इटहरीबाट हिँडेको गाडी हेर्नु अहिले तपाईँको यहाँ बिच जङ्गलमा तपाईँको राति पानी अविरल वर्षा भएको कारण रुखहरू ढलेर तपाईँको बाटो अवरुद्ध भएका छन्।
तपाईँको राय सल्लाह लिनु मन छ क्या मलाई।
अब तपाईँको यसमा मेन दोष भनेको चाहिँ तपाईँको के भने जनप्रतिनिधिदेखि लिएर तपाईँको इन्जिनियरदेखि लिएर सर्वे गर्ने तपाईँको दाजुभाइदेखि लिएर सबैको हात छ तपाईँको यो रोड यस्तो हुनुमा।
तपाईँको अब के गरौँ,
तपाईँको रोड त खनिन्छ, साइडमा ड्रेन छैन, पानी जाने पानी बग्छ तपाईँको रोडै रोडमा। ड्रेन भए त कमसेकम पानी त कुलोमा आफ्नो जाने वेमा बग्थ्यो नि, वेमा नभएपछि तपाईँको माथिल्लो तपाईँको ढिलोहरू तपाईँको गेबिङ वालहरू हालेको छैन। तपाईँको यो रोड बनेको 10-12 वर्ष भइसक्यो, अहिले पनि जैको त्यही छन्, सुधार भन्ने केही छैन। अब पालिकाबाट यत्रो बजेट आउँछन् त के गर्छन् यहाँको जनप्रतिनिधिहरू? यस्तो बिजोग यो शास्ति तपाईँको सबै यो जनताले मात्रै कहिलेसम्म भोग्नु? हाम्रो जिन्दगी सायद यस्तै यो कच्ची बाटो यस्तै पुल पुलैया बिग्रेर जहिले पनि दुःख मात्रै पाइरहनु हामी जनता कहिलेसम्म माथि उठ्नु? कोही छैनन्। हेर्नुहोस् यो बिजोग छ, बिजोग। हेर्नु उहाँहरू हेर्नु, आमा उहाँ हाम्रो यति गाह्रो छ, यति गाह्रो छ। यो भाइ बिचरा एक्लै आएको अरे, खाना छैन बिचरा, जङ्गलको बिचमा कसले के दिने तपाईँको? यस्तो हुन्छ भनेर कसलाई के थाहा? यस्तो हुन्छ भने थाहा भएको मान्छेले आफ्नै साथमा तपाईँको खाना खाजा बोकेर आउँथ्यो होला। बिजोग छ नि यहाँ तपाईँको बच्चाको आमादेखि लिएर हामी ठिकै छ, हामी युवाहरू त ठिकै छ, बच्चाको आमालाई चाहिँ बच्चाहरू बच्चाको आमालाई साह्रो छ। कति बिरामी होला यसमा, कति वर्षपछि कोही मान्छेहरू कति वर्षपछि आफ्नो घर फर्केको होला। हेर्नुहोस् यहाँ गाडीको लस्कर, गाडीहरू कतिवटा छ गर्नुहोस् तपाईँहरू। अझ आउनु बाँकी छ, यो त के हेर्न, अझ आउनु बाँकी छ, जनता जान चाहन्छ। के हो यो, के होला यो? हेर्नुहोस् अझ गाडी अझ आउनु बाँकी छ। अझ यो तपाईँको यादीगर तल रान्ड्रा भन्ने ठाउँसम्म छ। रान्ड्रादेखि तपाईँको पुल नभएर पुल बिजोग छ। पुलमा तपाईँको मान्छेलाई भारी बोकाएर तपाईँको जोलङ्गे पुलमा मान्छे भारी बोकेर उहाँ वारी तपाईँको पारी तपाईँको अर्को गाडी फेरि भोजपुरदेखि फेरि गाडी आउँछ तपाईँको, गाडीदेखि फेरि अर्को लोड गरेर जानु पऱ्यो। लोड यति गाह्रो छ के गर्नु, यहाँ कोही छैन। तपाईँको नेता भनाउँदाहरू तपाईँको माथि पुगेपछि तपाईँको आफूले आफ्नो ड्युटी बिर्सिने रहेछन्। हेर्नुहोस् यहाँ यति बिजोग छन्। अब बन्चरो कहाँबाट लिएर आएर काट्न थालेछ अहिले। हेर्नुहोस् हाम्रो यहाँ सवारी चालक दाजुभाइहरू बिचरा कति खटिरहेछन्, दुई चार पैसा कमाइन्छ भनेर यसरी आफ्नो लाखौँको गाडी किनेर यस्तो हुन्छ, कति गाह्रो छ हेर्नुहोस्। यसरी बिचमा बाटोमा जङ्गलको बिचमा फसिन्छ। यहाँदेखि घर तपाईँको बस्ती पुग्न तपाईँको आधी घन्टा उकालो हिँड्नु पर्यो, यति गाह्रो छ। के भन्नु तपाईँहरूलाई। हेर्नुहोस् यहाँ जङ्गलको बिचमा यस्तो हुनु भनेको तपाईँको धेरै दुःख कहानी लाग्यो। यो बस्ती भएको ठाउँमा तपाईँको यस्तो भए त तपाईँको काहीँ कतै खाजा नास्ता खान पाइन्थ्यो, चिया। यहाँ जङ्गलको बिचमा न तपाईँको न पानी छ न के छ तपाईँको, त्यही पनि आफ्नो दुई चार पैसा हुन्छ कि भनेर सवारी चालक दाजुभाइहरू यसरी खटिरहेका छन्, अब प्यासेन्जरहरू पनि खटिरहेका छन्। के गर्नु, कहिलेसम्म जनताले यसरी दुःख पाइरहनु? देश चलाउने नेता भनाउँदाहरू आफ्नो कुर्सीको लागि मात्र मरिहत्ते गर्छन्।
जनता तल मरिरहेको देख्दैन। यही बाटो तपाईँको वडा अध्यक्ष, मेयरहरू कति हिँड्छ, तर उनीहरूले केही चासो छैन कि उनीहरू आफ्नो माथि कुर्सी पाउन साथ आफ्नो औकात बिर्सेर जनतालाई त्यही दुई चार लोभको आश्वासन दिएर आफू माथि पुगेपछि आफ्नो ड्युटीहरू बिर्सिन्छन्।
पुऱ्याउनु ती तल पुऱ्याउनु भयो के भयो त? सबभन्दा माथि गएर तात्नु भयो हजुर होइन यताबाट।
कति गाह्रो छ हामीलाई, कहिलेसम्म यो शास्ति हामीले भोग्नुपर्ने यो। अझ यो के हो र, यो त तपाईँको उदयपुर जिल्ला चौडे नगरपालिकाको अवस्था यस्तो छ भने अब उता भोजपुर पारी त तपाईँको गाउँपालिकामा झन् कति गाह्रो होला। नगरपालिका भने नगरपालिकाको भन्दा गाउँपालिकाको केही कम बजेट आउला, तर त्यो बजेट पनि तपाईँको न टाइममा तपाईँको युटिलाइज हुनु पाएको छन्। यदि युटिलाइज भए पनि तपाईँको न तपाईँको सम्बन्धित ठाउँमा तपाईँको युटिलाइज भएको छ। आजलाई यतिकै साथ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ नयाँ नयाँ भिडियो लिएर आउने।